Hey guys, welcome back to our channel Helping Youth Official. र आजको प्लान चाहिँ हाम्रो अब मुभी हेर्न जाने हो होइन, ब्रह्मास्त्र मुभी हेर्न जाने प्लान हो। सो म यहाँ रेडी भइसकेको छु, यहाँ मेरो साथी पनि आइसकेको छ घरमा। सो अब यहाँबाट पहिला चाहिँ यसको अफिस जान्छु, यसको अफिसको काम छ र यसको अफिसको काम सकेपछि हामी मुभी हेर्न जान्छौँ। सो अगाडिको भ्लग हामी अगाडि गएर नै कन्टिन्यू गर्नेछौँ। सो गाइज, बाइक पनि सर्भिसिङ गराउनु थियो, सो हामीले बाइक पनि सर्भिसिङ गराइसकेको छौँ।
अच्छा, हमको सिखा रिया है।
र अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। सो गाइज, हामी बल्ल बल्ल बाँचे होइन, अहिले एउटा सानो एक्सिडेन्टबाट होइन, बल्ल बल्ल बाँचे होइन। सो जे होस् हामीलाई केही भएन होइन, तर यो नवीनलाई चाहिँ हल्का चोट लागेको छ, यहाँ आँखामा चोट लागेको छ, माथि जस अलि आँखामा चोट लागेको छ। जस बाइकलाई नि केही भएन, न मलाई केही भयो, जस अरूलाई नि केही भएन, जस यसलाई चाहिँ हल्का चोट लागेछ, जस हल्का लागेछ, त्यस्तो खासै पनि छैन।
हल्का मात्र लागेको, त्यति धेरै लागेन। तर ठुलो ठाउँबाट बचायो, छिटै आएर झ्याक्कै हामीलाई नै।
त्यो मिस्टेक हाम्रो मिस्टेक थिएन क्या, जस हामी साइडबाटै हिँडेको थियौँ, टेम्पूले आएर ओभरटेक गर्दाखेरि टेम्पूले टच गर्थ्यो क्या, त्यो बाइक पनि स्लोमै थियो।
एक्सिडेन्ट पनि फेरि कस्तो तालले भयो भने, एक्सिडेन्ट पनि कस्तो भनेदेखि तिनजना गल्ती छ कि हाम्रो पनि, हाम्रो गल्ती छैन, दुईजना गल्ती छ, टेम्पूको पनि गल्ती छ, अनि टेम्पूभन्दा अर्को एकजना बाइकले रोकिरहेको छ, बाइक रोकेर बसिरहेको एकजना बाइक रोकेर कमसेकम बाटो हल्का खाली गर्दा भए पनि अझै साइड जान मिल्थ्यो कि। त्यो मान्छे चेपेर आयो, पाटनको बाटो एकदम सानो छ, एउटा गाडी दुईवटा गाडी त बल्ल बल्ल पुग्छ, अनि एकजना बाइक पार्किङ गरिदिइसकेको छ, तनाव भइहाल्यो नि। कहाँ पार्किङ मात्र नगर्दा भए पनि हामी बस्छौँ क्या।
त्यही हो, त्यही त त्यही हो गाइज होइन, जस हामीलाई केही भएन होइन। सो अब यसको अफिस हामी पुग्छौँ, अब हेरौँ के हुन्छ, यसको अफिस पुग्छौँ, कस्तो अलि प्याडलक लाग्यो क्या। यसो अफिस पुगेर त्यसपछि जे होस् हामी मुभी हेर्न जान्छौँ। मुडै अफ भइरहेको क्या पुरै, जे होस् मुटु नै गएको थियो एकछिनको लागि होइन, तर केही भएन क्या हामीलाई जे होस्।
लट्टा आउँदाखेरि त उठ्दै होइन नि यार, लट्टा आउँदाखेरि त।
ल गाइज, सो गाइज होइन, हामी चाहिँ यहाँ अहिले ठ्याक्क हाम्रो कलेजनिर आरआर कलेजनिर आइपुगेको छु। तर यहाँ पछाडि हेर्न सक्नुहुन्छ होइन, के हो फिल्मको सेट जस्तै बनाएको छ, हामीलाई थाहा छैन क्या। फेरि कलेजनिर यस्तो बनिसक्यो होइन, हामीलाई थाहा नै छैन क्या फेरि। सो गाइज, अब चाहिँ हामी यहाँ कलेजको वरिपरि नै छौँ होइन। कलेजको वरिपरि पानी परेको कारणले गर्दा हामी यहाँ लुकेर बसेको छौँ। जस एउटा क्याफेमा आएको छु। सो पानी रोकेपछि हामी यहाँबाट निस्किनेछौँ। सो गाइज, अब हामी यसको अफिसको काम पनि सकाए होइन, र बाइक हामीलाई उता पार्किङ गर्न गाह्रो हुन्छ भनेर होइन, बाइक चाहिँ हामी उतै राखेको छौँ। बाइक चाहिँ
अब हामी गएर फिल्म हेरिहाल्छौँ।
अब यहाँबाट जस 5 मिनट लाग्छ, टाइम पनि भइसकेको छ, तर हामीलाई लेट होला।
3 बजे छ ठ्याक्कै, 3 भन्दा 5 मिनट बाँकी छ। 5 मिनट हामी
5 मिनटमा हामी पुग्छौँ कि पुग्दैनौँ सिटी सेन्टर थाहा छैन।
5 मिनटमा होइन, 3 मिनट पछि पुग्छौँ।
पुग्छ त लाइक 3 मिनटमा त पुग्या पुग्या होइन।
3 मिनट, 3 मिनटमा पुग्यो भने के गर्ने? 3 मिनटमा पुग्यो भने
3 मिनटमा पुगिस् भने टिकटको पैसा तैँले हाल्ने,
ल ल, अनि फेरि पुगेन भने चाहिँ फेरि त
पुगेन भने आधी आधी। गाइस, फाइनली हामी यहाँ सिटी सेन्टर पुग्यौँ। अब टिकटको लागि सोध्नेछौँ।
ब्रह्मास्त्र 4:30मा हो,
ल सो गाइस होइन, अब हामीलाई ढिलो हुन्छ भनेर आउन त आएँ होइन, यहाँ अति नै ढिलो भयो भनेर ढिलो भएर हुन्छ भनेर आएँ, तर 4:30 बजेदेखि होइन सो स्टार्ट हुने रहेछ।
ठिकै टाइममा 4:30, 4 बजिहाल्यो।
तर हामीले बाइक त्यहाँ राखेर नराम्रो गऱ्यो क्या, राति भएर त्यहाँ लग्दैन नि। सो गाइस, अब हामी यहाँ वेट गर्छौँ। वेट गर्ने के गर्ने,
यहाँ वेट गरिन्छ, अनि यहाँ वेट गरेर अब कति बजी साथी तेरो नि मेरो जस्तै हो क्या,
ठ्याक्क 3 बज्यो। सो 3 बज्यो, अब हामीले 1.5 our wait गर्नुपर्छ।
1.5 घन्टा कुर्ने
त्यसपछि चाहिँ मुभी हेरेर नै हामी जाने छौँ।
हो, अर्को ठाउँमा हेर्छ जस्तो लागेको थियो।
सो गाइज होइन, अब चाहिँ हामी यहाँ अरे सिभिल मलमा आइपुग्यो होइन। त्यहाँको 4:50, 4:50 कति रे, 4:30 होइन, 4:30 बजेको सो रहेछ होइन।
त्यो 4:30।
त्यसैले अहिले हामी यहाँ सिभिल मलमा आएको छौँ। अब हेरौँ यहाँ कति बजेको रहेछ होइन। सो यदि कि यहाँ 4:30 बजेको रहेछ भने हामी अब यहीँ हेर्छौँ। यदि कि रहेनछ भने हामी फेरि उतै जाने होइन, अनि फेरि हामी सिटी सेन्टर नै कहाँ लबिन मल, अनि हामी जस फेरि भयो भने लबिन मल कहाँ कहाँ भ्याउँदैन, फेरि त्यहाँ भ्याउँदैन।
अब त लबी मल जाने हो, भ्याउँछ।
होइन। सो अब हामी फेरि अब हेरौँ के कहाँ हुन्छ होइन, यहाँको हेरिसकेपछि होइन हेरौँ कहाँ हुन्छ, त्यहीँ जानेछौँ।
323 54 हुन्छ। हस्, 960 भयो हजुरको। भयो भयो, पुग्नु है, टिकट आउँदैछ,
ब्रह्मास्त्रको होइन?
हजुरलाई कुन मुभी हो?
कति बजी सो छ?
कति बजेको? कतिवटा? अहिले अब 3:45 हेर्दै गर्नुहोस् न।
अहिले कति बज्यो है?
3:50।
3:45 ए, ठ्याक्क सुरु भएको छ, ठ्याक्कै भयो।
अहिलेको है तपाईँ?
सोध्नु टिकट।
एको वान।
टिकट कसरी हो?
एउटा मात्रै होइन? हजुर।
टिकट?
एउटाको 480।
480।
के हो?
गरिदिउँ अब।
हजुर, दुईवटा गरिदिनु। के?
हेर्नुहोस् त सिट।
सिट हेर्नु, सिट।
हेर्नुहोस् त, ग्रिन कलरको खाली हो।
ए, 15 16 गर्ने हो?
15, 16, अलि माथिको गरौँ न, माथि माथिको माथिको गरौँ।
टीको गर्ने केमा गर्ने? एसको गरौँ न, एक स्टेप चाहिँ उता बस्छौँ के? आरमा गरौँ यार।
के भनेको माथि होइन दिदी, माथिको हेर्ने क्या, यो 3D भनेको 3D होइन?
ए,
हजुर, 3D हो।
ए, पी भनेपछि पी 18 र 19 गरिदिनु न हामीलाई।
होइन होइन, माथिको गर्ने।
माथिको गर्नु न, माथि खाली छ नि।
माथिको राम्रो हुन्छ नि।
हजुर, अँ।
माथिको माथिको हामी
3D movie हो।
के को हान्ने नि?
एलमा बस्नुहोस् कि?
एलको बस्ने।
एलको 56।
अँ, त्यहाँ यहाँ हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
अच्छा है।
हुन्छ।
हस् ल, 960 भयो हजुरको।
ए, ब्रह्मास्त्रको कहाँ हो?
ब्यागमा केही छैन।
छैन केही। सो गाइज होइन, अब हामी यहाँ सिभिल मलमै होइन टिकट लिइसकेँ, यहीँ टिकट पाएँ होइन। 5 मिनट लेट भइसकेको छ हाम्रो होइन, जे होस्, तर अब हामी यहीँ नै हेर्छौँ अनि यहीँबाट हेरेर जान्छौँ। जे हो होइन।
सुरु त भएको
स्टार्टिङ भएको रहेछ।
हाम्रो टिकट कति रे है?
हाम्रो त्यो हेर्नै पर्छ। बीको होइन, माथि माथि हो, माथि।
माथि हो।
सो गाइज होइन, हामीले यहाँ इन्टरभल भयो होइन, इन्टरभल भएर बाहिर निस्केँ होइन। यति नै भन्छु होइन गाइज, जो जसले यो मुभी हेर्नुभएको छैन होइन, सबैजना आउनु हेर्नुहोस्, जे होस् केही डिफ्रेन्ट हेर्नुहुन्छ होइन। अहिलेसम्म त होइन बाप लेभलको लाग्यो क्या, जुन बाहुबली भन्छ नि, बाहुबलीसँग कम्पेयर त गर्न मिल्दैन होइन, तर बलिउडको लागि छ नि, बलिउडको बाहुबली चाहिँ हो है, नेक्स्ट लेभल छ। भिएफएक्सहरू हेर्नु होइन, त्यहाँको ग्राफिकहरू होइन छुट्टै छ क्या, अलिक डिफ्रेन्ट छ। सो आउनुहोस् र 3Dमा त छुट्टै नेक्स्ट लेभल। मेन शाहरुख खानको र त्यही हो होइन, कतिले
नागार्जुनको रोल सबैभन्दा बब्बाल छ।
बब्बाल छ होइन गाइज, हामी भर्खर हेरेँ होइन।
बुझ्दैन बुझ्दैन, सुरुमै हुन्छ नि त।
सुरुमै हुन्छ।
थाहा पनि हुँदैन क्या हामीलाई।
हामीसँग 3D चस्मा छ होइन।
सुरुमा थाहा पनि हुँदैन क्या, पछि पछि ओहो शाहरुख खानको रोल कति इम्पोर्टेन्ट छ भन्ने थाहा हुन्छ हामीलाई।
मेन भनेको स्टार्टिङ होइन शाहरुख खानको रोलदेखि छ होइन, र पुरै इम्पोर्टेन्ट रोल छ क्या उसको, उसकै रोलबाट स्टार्टिङ हुन्छ सबै।
सुरुमा बुझ्दा पनि बुझ्दैन, फेरि पछि शाहरुख खानको रोल ओहो त्यस्तो खतरा
त्यही हो, जस त्यही हो अब होइन। बाँकी अहिलेसम्म त हामीलाई दामी लागेछ। प्रायः कतिले भनिरहेछ होइन यो लभ स्टोरी अलिक बढी नै हाल्यो भनेर होइन, तर यो चाहिन्छ क्या, चाहिन्छ, इम्पोर्टेन्ट रहेछ क्या।
चाहिन्छ, तर यो किनकि लभमा पनि काम छ नि त यसको, दुईजनाको साथ भयो भने
कसरी मिलाउने के गर्ने होइन पुरै
दुईजनाकै त सपोर्ट जस्तो गर्छ क्या। त्यो लभ भनेर त डिसिसन जाने खाले लभ होइन कि।
सो आउनुहोस् तपाईँहरू पनि होइन, यो मुभी छोड्नु भनेको होइन धेरै नै एउटा के छोड्नु जस्तो अरे यो मुभी छोड्नु
एउटा भनेको आफूलाई मनपर्ने गीत छोडे जस्तै हो।
इतनी खुसी, इतनी खुसी मुझे आज तक नहीं।
अस्त्र आउनुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, त्यही हो। अब हामी जस फुल मुभी हेरेर रिभ्यू गर्नेछौँ।
गाइज होइन, फाइनली हामीले ब्रह्मास्त्र हेरिसक्यो होइन। अनलाइनमा भन्दाखेरि यति नै होइन। मेन के हो भन्दाखेरि यो मुभी चाहिँ होइन, स्टोरी यसको डिफ्रेन्ट छ होइन। यसमा अलि सेकेन्ड हाफ पछि चाहिँ अलि लभ स्टोरी अलि बढी जोडेको छ होइन। त्यो अलि बढी नै भयो जस्तो पनि लाग्छ है कुनै कुनै टाइममा होइन। नत्र यो फिल्म भन्दाखेरि छ नि, बलिउडको लागि होइन एउटा बाहुबली नै हो क्या। जुन लेभलको भिएफएक्स होइन, हलिउड लेभल टाइपको भिएफएक्सहरू तपाईँलाई भयो होइन, ग्राफिक्सहरू हलिउड लेभलको छ क्या यो। सो म यति नै भन्न चाहन्छु, टाइम होइन, यो सबैले यो मुभी हेर्नै पर्ने हो क्या एकचोटि होइन, सबैले आएर यो मुभी हेर्नै पर्ने हुन्छ। र और मैं इंडियन भाई लोगों को, बॉलीवुड को लोगों को क्या कहना चाहता हूँ, आप ये मौका मत गुमाइए, एक बार जरूर ये फिल्म
रुको जरा, सबर करो।
देखिए, क्योंकि आपके लिए ये है ना गोल्डन पीरियड यही है। अगर ये फिल्म को आप लोग ने ठुकरा दिया तो लाइफ में समझो बहुत बड़ा चीज ठुकरा दिया। इससे क्या होगा कि प्रोड्यूसर, इससे डायरेक्टर का हिम्मत बढ़ेगा है ना, तो और भी कुछ अच्छा बना सकता है। इसीलिए मूवी को सपोर्ट करिए। That's it. So guys, finally हामी जस्ट मुभी वाच गरिसक्यो होइन, भेटियो, फाइनली भेटियो ब्रह्मास्त्रलाई।
फाइनली हामीले भेट्यो यार आज।
सो अब हामी निस्किन्छौँ, घरतर्फ लाग्छौँ होइन। र यति नै भन्न चाहन्छु कि होइन, जस यो मुभी वान्स टाइम आएर हेर्नु होइन। जुन तपाईँहरूले केजिएफलाई मन पराउनु भयो, बाहुबलीलाई मन पराउनु भयो, बाहुबलीसम्म कम्पेयर त म गर्दिनँ होइन, तर पनि यति भन्न चाहन्छु कि होइन, जस बलिउडको लागि एउटा बाहुबली लेभल नै भन्न सकिन्छ क्या। मेन यो मुभी भनेको ग्राफिक्स र भिएफएक्सहरूको लागि हो क्या, हो कि होइन केटा? कस्तो लाग्यो भन त?
मलाई ठिक लाग्यो। दोस्रो हाफ चाहिँ मलाई त खत्रै राम्रो छ।
सो एकचोटि आउनु हेर्नु होइन, यस्तो मुभी भनेको। पछि चाहिँ होइन यिनीहरूले के गर्दैछ भने यो लभ स्टोरी अलिक बढी नै हालिदिएको छ क्या।
लभ स्टोरी हालेको छ नि, कहानी नबुझ्ने खाले धेरै बनाएको क्या।
लभ स्टोरी हालिदिएको छ, कन्फ्युज गरेछ।
ल लभ स्टोरी हाल्नु पनि नराम्रो होइन त, कहानी अलिक बुझेन क्या हामीले।
सुन कन्फ्युज गर्नु राम्रो हो क्या, कन्फ्युज गरिदिएको छ होइन, किनभने यसको पार्ट 3वटा पार्ट आउँछ, राम्रो हो कन्फ्युज गरेको। प्लस के हो भन्दा यिनीहरूले लभ स्टोरी चाहिँ अलिक बढी नै राख्यो, त्यो कारणले पनि अडियन्स इन्टरभल पछि चाहिँ अलिकति मन दुखायो क्या। तर जे होस् क्लाइमेक्स जुन लेभलको क्लाइमेक्स छ नि, बलिउडको लागि हलिउड नै हो यो। यो हाम्रो नेपालमा अब कहिले आउने हो यस्तो होइन, भन्न सकिँदैन।
कहिले बनाउनु पर्छ?
यसको लागि मैले नै बनाउनु पर्छ, पढ्दैछु म अब। सो गाइज आजको लागि हाम्रो भ्लग यति नै हुनेछ। हामी फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ चाँडै।